60 वर्षअघि मानवीय बसोबासको रूपमा बस्ती विकास सुरुवात भएको सुर्खेतको पूर्वी क्षेत्रमा रहेको मैनतडाको आफ्नै प्राकृतिक, राजनीतिक, प्रशासनिक, धार्मिक, पर्यटकीय र विविधतामा छुट्टै पहिचान र अस्तित्व छ। करिब 700 वर्ष पहिला डुमकोटी राजाले राज्य गरेको डुमकोट डाँडा पूर्व पश्चिम उत्तरमा साना ठूला खोला नदीबाट घेरिएको सुन्दर र समथर उपत्यकामा भेरीगंगा वडा नम्बर 8 मैनतडा सिँगारिएको छ। देशबाटै लोप हुँदै गरेका सोरठी, पैँसरी, सिङ्गारू नाच, धामी झाँक्रीका परम्परागत अवशेषहरू र जिउँदा पहिचानहरू यही ओडामा अहिले पनि हेर्न र देख्न सकिन्छ। जातिगत, सामाजिक, सांस्कृतिक रहनसहन र परम्पराको धरोहर यो क्षेत्रमा साबिक मध्यपश्चिमका जिल्ला र हालको कर्णाली प्रदेशका हिमाली र पहाडी जिल्लाका मानिसहरू बसोबास गर्छन्। दशैं, तिहार, मेला, पर्व, महोत्सवमा सोरठी, पैँसरी, सिङ्गारू, धामी झाँक्रीहरूको नृत्य यहाँ देख्न सकिन्छ। झ्याउरे, टप्पा, तीज, जातिगत नाचगान, वेशभूषा, बाजागाजा, पहिरन, खानपिन र बसोबास यहाँको लोदे, चौखे, मैनतडा, कुइरेका गाउँहरूमा भेटिन्छन्। पूर्वी सुर्खेतमा मानव बस्ती विस्तारसँगै हरेक वर्ष कार्तिक पूर्णिमा र औँसी मेला यहाँ अर्को परम्परा हो। भेरीगंगा नगरपालिकामै सबैभन्दा धेरै धार्मिक स्थलहरू रहेको पवित्र भूमि समेत मानिन्छ। डुमकोटी राजा र डुमकोट डाँडा पर्यटन क्षेत्रसँग जोडिएको बाजेको मन्दिर, लोदेमा रहेको प्रसिद्ध देउती बजे मन्दिर, मैनतडामा रहेको शिव मन्दिर, ज्यामिरे खोलामा रहेको नागेश्वर मन्दिर, भेरी र झिग्नी खोलाको सङ्गम स्थलमा रहेको जयमा भगवती मन्दिर र कुइरेको दुर्गा मन्दिर धार्मिक पर्यटन स्थल हुन्। ओडाको दक्षिणमा विक्रम सम्वत 1370 अवधिमा डुमकोटी राजाले राज्य गरेको ऐतिहासिक डुमकोट डाँडाको अधिकांश स्थल यही ओडामा पर्ने हुँदा यहाँको पौराणिक महत्त्व, आस्था, संरचना नजिकै रहेको झाँक्रीमूल, बाजेको मन्दिर र यहाँबाट चारैतिर देखिने सुर्खेत जिल्लाको समग्र दृश्यावलोकन आफैमा मनमोहक र मन्त्रमुग्ध पार्छ। 12 भदौमा ढुङ्गाको छेलो हान्ने र सबैभन्दा टाढाको दूरीमा फाल्ने विजेतालाई नगद प्रमाणपत्रले सम्मान गर्ने, काँधमा हालेर घुमाउने, माला खादा लगाउने परम्परागत शैली कायमै छ। यो वडामा आदिवासी राजी समुदायको बसोबास समेत छ। हिमाली, पहाडी र तराईका जिल्लाबाट समेत मानिसहरू यो वडाभित्र बसोबास रहेकोले यहाँको सामाजिक, सांस्कृतिक, परम्परागत, जाति, धार्मिक।
कर्णाली प्रदेशको राजधानी सुर्खेत जिल्लाको पूर्व 33 किलोमिटर दूरीमा छिन्चु बजार छ। यहाँ स्थित भेरीगंगा नगरपालिका कार्यालयबाट पूर्वमा 11.5 किलोमिटर यात्रामा जहरे बजार र यहाँबाट 2 किलोमिटर पूर्व दक्षिण यात्रामा वडा कार्यालय मैनतडामा पुगिन्छ। साबिक मैनतडा गाविसको वार्ड नम्बर 6, 7, 8 र 9 वडा समेटेर वडा नम्बर 8 विस्तार गरिएको हो। पहिलो स्थानीय निकायको निर्वाचन 2074 साल जेठ 31 गते सम्पन्न स्थानीय निर्वाचनबाट वडाले जनप्रतिनिधिका रूपमा पदमबहादुर खत्री वडा अध्यक्ष, वडा सदस्यहरू पर्से कामी, रुपी कामी, खिमकुमारी राना र पुसे कामी पाएको छ। 20वटा टोल रहेको वडामा कुइरे, मैनतडा, लोदे र चौखे परिचित स्थान हुन्। विक्रमसम्म 2022 सालदेखि नयाँ बस्तीका रूपमा तत्कालीन माननीय चन्द्रबहादुर बुढाको नेतृत्वमा बस्ती बसेको थियो। सुरुमा कोटमाझ खर्का, मेहेलकुना, मैनतडा गाउँ पञ्चायत गाविस हुँदै 2071 साल मङ्सिर 16 गते गठित भेरीगंगा नगरपालिका वडा नम्बर 8 संरचना निर्माण भएको हो। यो वडामा 11,075 घरधुरी र 4,822 जनसङ्ख्या छ। वडामा दलितको सबैभन्दा धेरै बसोबास 49.53%, 44.76 ब्राह्मण, 5.73% क्षेत्री र 0.38 अपाङ्गता जनसङ्ख्या छ। वडाको पूर्वमा गोजे खोला नदी, उत्तरमा भेरी नदी, पश्चिममा झिङ्नी खोला र उत्तरमा डुम्को डाँडा छ। वडामा अहिले कर्मचारीका रूपमा लेखनाथ शर्मा वडा सचिव, जयलाल सुनार सामाजिक परिचालक, रितु विक कार्यालय सहयोगी र भरत खत्री माली रहनु भएको छ। कृषि, पशुपालन, सरकारी जागिर, वैदेशिक रोजगार र मजदुरी वडावासीको मुख्य पेसा हो। भेरीगंगा नगरपालिकाका मेयर भूपेन्द्र बहादुर चन्द समेत यही वडावासी हुनुहुन्छ। स्थानीय सरकारको प्रतिनिधिका रूपमा पदमबहादुर खत्रीको अध्यक्षतामा निर्वाचित जनप्रतिनिधि आए यता यो वडामा विकास र परिवर्तनहरू सुरु भएका छन्।
सर्वप्रथम त अब यो च्यानल हेरिरहनुभएका देश र विदेशमा रहनुहुने र विशेष गरेर वडा नम्बर 8 का सम्पूर्ण नागरिकहरू म धन्यवाद दिन चाहन्छु। र साथै हामी निर्वाचन भएर आउनुभन्दा पहिला यो राज्य व्यवस्था पनि फरक र अहिलेको चाहिँ अब यो सङ्घीयतामा देश गइसके पछाडि यसको बिचको खाडल अलिकति ठुलै थियो, त्यसलाई समायोजन गर्नमा हाम्रो ठुलै भूमिका रह्यो र हामीले 3 वर्षमा नगरपालिकाद्वारा थुप्रै गर्न लायक र सम्झन लायक कामहरू गरेका छौँ र त्यसमा सबैभन्दा सुशासनमा परि हामीले अनुभूति हुने गरेर जनतालाई काम देखाएका छौँ। र विकास निर्माण बाटोघाटोहरू भए, पुल पुलेसाहरू भए, त्यस्तै गरेर खेल मैदानहरू भए, पर्यटकीय क्षेत्रहरू निर्माण भए लगायतका थुप्रै कामहरू, सिँचाइका कामहरू भए, त्यस्ता कामहरू हामीले सम्झन लायकका गरेका छौँ। 2 वर्षमा हामीले गरेका कामहरू मध्येबाट पनि केही सम्पूर्ण गर्न सकिएको अवस्था छैन। यसका पछाडि थुप्रै कारणहरू छन्। हामीले अब 2 वर्ष बाँकी रहँदै गर्दा यहाँको प्रमुख रूपमा रहेको कोटमाझ खर्कद्वारा नापनक्सा भएको लालपूजा जो 39-40 सालमा नापनक्सा भयो र अहिले हालसम्म पनि धेरैले लालपूजा प्राप्त गर्न सक्नु भएको छैन। त्यो समस्या जिउका तिउ छ। त्यसमा हामी अब यो बढी समय त्यो समस्यातिर जाने र बाँकी रहेका बाटाघाटाहरूलाई ग्राभेलिङ गर्ने, त्यसलाई पिचको माध्यमद्वारा अगाडि बढाउने, पानी नपुगेका ठाउँहरूमा स्वच्छ खानेपानीको व्यवस्थापन गर्ने, शिक्षाहरूमा निःशुल्क शिक्षा लागू गर्ने, स्वास्थ्यमा पनि त्यस्तै खालको जनताले पाउनुपर्ने स्वास्थ्य सेवा निःशुल्क बनाउनमा पहल गरिनेछ र यस्ता यस्ता कामहरू गर्छौँ हामी।
पर्यटकीय क्षेत्रहरूको प्रसिद्ध यो वडामा दर्जनौं साना ठूला पर्यटकीय स्थलहरू छन्। यहाँका पर्यटकीय स्थलहरूको प्रचार प्रसार, संरक्षण, विकास निर्माणमा वडाले सहयोग र लगानी गरिरहेको छ। 700 वर्ष अघिदेखि अस्तित्वमा रहेको डुमकोटी राजाको राज्य र राजधानी रहेको डुमकोट डाँडा पर्यटकीय स्थल बनाउन अहिले यसको खोज, उत्खनन, अनुसन्धान, सडक विस्तार भइरहेको छ। डुमकोट डाँडा डिपिआरमा 12 लाख खर्च भएको छ। डुमकोटी राजाको दरबार, बस्ने घर, धारा, कुवा, बगैँचा, पूजापाठ गर्ने मन्दिर, भ्यू टावर, ढिकी जाँता, तामा गाग्रा, हात हतियार निर्माण र राखिने भएको छ। यहाँ पुग्न वडा कार्यालय हुँदै बाजेको मन्दिर, त्यसैगरी चौखीबाट जोड्ने दुईवटा सडक 5 लाखमा विस्तार भएको छ। डुमकोट डाँडासँग जोडिएको बाजेको मन्दिरमा प्रतीक्षालय निर्माण र रङरोगनमा 2 लाख खर्च भयो।
कर्णाली प्रदेशमै पहिलो दलित सङ्ग्रहालय निर्माणका लागि नगरपालिकाले 22 लाख, प्रदेश सरकारले 7 लाख खर्च गरेको छ। कुइरेमा भगवती मन्दिर निर्माणमा 3 लाख, भेरी नदीमा रहेको मा भगवती मन्दिर सिडी निर्माणमा 1,67,000, रङ्गरोगनमा 1 लाख, यस्तै मैनतडा स्थित शिव मन्दिर र रङ्गरोगनका लागि 1 लाख खर्च भयो। वडाको प्रसिद्ध मानिएको अर्को नागेश्वरी मन्दिर निर्माण, सजावट, तारबार, घर निर्माणका लागि वडाले 12 लाख लगानी गर्यो। राजी समुदायसँग जोडिएको र देउती बजेको ऐतिहासिक धार्मिक आस्था बोकेको लोदे स्थित देउती बजे मन्दिरको तारबार र रङ्गरोगन गरिएको छ। मन्दिरहरूको धार्मिक सांस्कृतिक महत्त्वको उजागर प्रचार प्रसारमा सुरुवातदेखि वडाले पहल गरिरहेको छ।
पूजाआजा हुन्छ।
कसको पूजा गर्छन्?
अनि देवी मेला लाग्दैन, अनि त्यो होइन अष्टमीमा पूजा गर्छन्। नुहाउन जाने यताउता, अनि सिधै कति कति
मेरो नाम नरबहादुर हो, म मन्दिरको पुजारी हुँ। यो मन्दिरको नाम यो बाजेको प्रतिष्ठा बाजेको पूजा टोल भन्छ यो टोललाई। यो मन्दिरमा जेठको पूर्णिमा र मङ्सिर पूर्णिमा सबै गाउँले मान्ने चलन छ।
हजुर।
यो कहिले बाजेको पूजाहरू यो खोला बाजे भन्ने गर्छन् कसैले, कसैले कहिलेको पूजा भन्ने गर्छन्। अनि हजुर कहिले कसो बोका पाए बोका, बोका नपाएपछि पाठी पनि गर्ने चलन छ। अनि एकदम सिरियस बिरामी भएपछि बोका पाठीहरू काटिन्छ, होइन भनेपछि हल्का फुल्का रहेछ भनेपछि भाले पुतलीले गर्ने चलन छ। यो मैले सोचेको मनोकामना पुरा हुन्छ सर, होइन।
हजुर।
अब मलाई यो बाजे मेरो यस्तो बनाएको गरिदियो, मलाई मेरो सपना पुरा गर, मेरो अन्य काम हुन्छ होइन, यो काम पुरा गर भनेर आफ्नो चलन हुन्छ। अनि त्यो काम पुरा भइसकेपछि नै बोकाहरू भालेहरू ल्याएर चलन। कसैले भन्छ यो बाजे मेरो विदेशको सफल गरिदेऊ, कसैले भन्छ मलाई आर्मी पुलिस बनाइदेऊ, होइन, कसैले भन्छ मेरो काम गर्न लागेको काम सफल गरिदेऊ, होइन। त्यो पहिले आँटेको हुन्छ सर, त्यहाँदेखि म त्यो काम सफल भएपछि यहाँ आएर पूजापाठ गर्छ।
वडामा निर्वाचित जनप्रतिनिधि आएपछि यहाँ सडक, सिँचाइ, शिक्षा, खानेपानी, विद्युत र स्वास्थ्यमा अप्रत्याशित विकास र परिवर्तन आएको छ। गाविस हुँदा दुईवटा कच्ची सडक विस्तार भएको वडामा जनप्रतिनिधिको नेतृत्वमा 3 वर्षमा 15 सडक नयाँ विस्तार गरी 80% सडकमा ग्राभेलिङ गरिएको छ भने 600 मिटर कालोपत्री गरिएको छ। यो अवधिमा 1 करोड 60 लाख लगानीमा राजमार्ग हुँदै वडा कार्यालय जोड्ने सडक विस्तार र 600 मिटर कालोपत्री गरियो। कुइरे खोलादेखि भगवती मन्दिरसम्म 15,50,000 लगानीमा सडक विस्तार र ग्राभेल भयो भने 2,50,000मा भगवती मन्दिरदेखि धनबहादुर खत्री घरसम्म नयाँ ट्र्याक विस्तार र 7 लाखमा ग्राभेलिङ तयारी भइरहेको छ। नन्दबहादुर कामीको घरदेखि डाङ्गीको मूलसम्म सडकमा 9 लाख खर्च भयो। 12,50,000मा भगवती मन्दिर देउती बजै चौकेसम्म 3 किलोमिटर सडक विस्तार भयो। 7 लाख लगानीमा छिन्चु जाजरकोट सडक हुँदै लक्ष्मी टोल सल्यानी टोल जोड्ने 2.5 किलोमिटर सडक, कमल कटेजदेखि धारापानी टोल हुँदै वडा कार्यालय जोड्ने 4 किलोमिटर सडकमा 15 लाख, यस्तै त्रिवेणी टोल चौकी हुँदै गुरुबाकोट नगरपालिकाको नक्कले जोड्ने 5 किलोमिटर सडकमा 1 करोड 65 लाख खर्च भयो। स्वर्गद्वारी भेरी नदी मसान घाट सडकमा 6,50,000, देउती खोला चोर्याल टोल हुँदै चौखी विद्यालय सडकमा 45 लाख, डुमकोट पर्यटकीय स्थल जोड्ने बाजेको मन्दिर सडक र चौखे पानी टङ्की सडकमा 6 लाख खर्च भयो। शारदा टोल धारापानी हुँदै लक्ष्मी टोल जोड्ने 3 किलोमिटर सडकमा 6 लाख खर्च भएको छ।
यस्तो व्यक्तिगत जीवनमा त अब परिवर्तन त भइ नै हाल्छ। अब किनभने चाहिँ हामी चुलो चौको गरेको महिला अहिले एउटा 81 नेता हुँदाखेरि अब धेरै परिवर्तन भएको छ। किनभने चाहिँ अब आफ्नै घरबाट नै सुरुवात गर्नुपर्छ, आफू राम्रो हुनुपर्छ र महिलाहरूलाई ज्ञान दिनपर्छ, महिलाहरूलाई सिकाउनुपर्छ। जस्तै आफूले आफ्नै बुहारीलाई पनि राम्रो रूपसे गरेपछि बाहिर पनि आफूले त्यही भन्दै हिँड्दै गर्नुपर्छ र महिलाहरूलाई पनि धेरै सुरक्षा गरिरहेको छ भनौँ। अब अहिले महिलाहरूका लागि पनि घरेलु हिंसाबाट बचाइयो, अनि त्यहाँदेखि अब घरेलु हिंसा, त्यहाँदेखि अब बालबालिकालाई अब बाल विवाह नगरौँ भन्ने कार्यक्रम राखिएको छ। त्यहाँदेखि लगेर अब अहिले सबभन्दा महिला हिंसाबाट पनि अलिकति परिवर्तन भएको छ। सबैको छलफल हुन्छ। वडा सचिवलाई पहिलो कुरा प्राथमिक अब कर्मचारीलाई राखिन्छ, त्यहाँदेखि लगेर अध्यक्ष हुनुपर्छ, अनि पाँचैजना जनप्रतिनिधि बसेरै छलफल गरेर त्यति गरेर यदि भएन भने चाहिँ भेला पनि राखिन्छ।
सडकपछि यो 3 वर्षको अवधिमा वडामा खानेपानी र सिँचाइमा धेरै खर्च र लगानी भयो। खानेपानी अन्तर्गत भेरी नदीबाट लिफ्टबाट डुम्को डाँडामा ड्याम ट्याङ्की निर्माण गरी नगरपालिकाको 6, 7, 8 वडाका 1500 घरधुरीलाई खानेपानी पुर्याउन केन्द्रीय बजेटबाट 17 करोड 68 लाखमा वृहत खानेपानी आयोजना निर्माणाधीन छ। डिप बोरिङ खानेपानी योजना अन्तर्गत चौखे मैनतडा, कुइरे कसेरामा 6वटा डिप बोरिङबाट खानेपानी विस्तार भयो। यहाँ रहेका 10वटा कुवाको मर्मत सम्भार निर्माण, सिडी निर्माणमा 1 लाखदेखि 2 लाख लगानी भयो भने भेरी नदीबाट लिफ्ट खानेपानी अन्तर्गत भगवती धारापानी, लक्ष्मी टोल, विजय टोलसहित 4वटामा 5 लाख लगानी भयो। खानेपानीका लागि मोटर वितरण, पाइप वितरण जस्ता काम भइरहेका छन्। खानेपानीपछि सिँचाइमा वडाले धेरै बजेट र लगानी गरेको छ। केन्द्र सरकार मार्फत केवट सिँचाइ आयोजनामा 6 करोड, लामिटाँडा सतह सिँचाइमा 3 करोड खर्च भयो। सिँचाइ कुलो अन्तर्गत काठेघारी गौरीटोल सिँचाइ पक्की कुलो निर्माणमा 65 लाख, कुइरे त्रिबनी टोल कुलो निर्माण 24 लाख 74 हजार, गोसाइनाला सल्यानी टोल कुलो 15 लाख 50 हजार, भट्टेघारी कुइरे कुलो निर्माणमा 25 लाख, डोटे खोला हुँदै कुइरे पक्की कुलो नहर निर्माणमा 20 लाख खर्च भयो। गोचे खोला सोलर लिफ्टबाट चौकी सिँचाइ र पोखरी निर्माण योजना चलिरहेको छ। यस बाहेक स्थानीय खोला झिग्नी खोलामा सिँचाइका लागि 1 देखि 2 लाखका दर्जनौं काम सम्पन्न भए।
ड्याम यो खानेपानीको हो सर। यो ड्याम काठेघारी र 7 र 8 भनौँ। हजुर। पिउने पानीको लागि यो पानी तल गोची खोला र भेरीको साँधबाट 17 करोडको कति चाहिँ योजनामा काम हुँदैछ यो।
वडाले 3 वर्षको अवधिमा गरेको सफलतामा टोल टोल र घर घरमा विद्युत विस्तार पनि हो। निर्वाचित जनप्रतिनिधिको प्रयास र पहलमा विद्युत प्राधिकरणसँगको पहलमा 2वटा 50 केभीएको ट्रान्सफर्मर जडान, 14 लाखमा विद्युत पोल र तार खरिद र जडान भयो। उज्यालो भेरीगंगा अन्तर्गत सडक, विद्यालय, मन्दिर, सार्वजनिक स्थलमा 15वटा सोलर बत्ती जडान भए। कृषक गरिब परिवारका लागि विद्युत मिटर खरिद र वितरण भएका छन्। विद्युतीकरणबाट खानेपानी र सिँचाइका कामहरू वडामा भइरहेका छन्। निर्वाचनपछि वडामा बाटो, बत्ती, सिँचाइ र खानेपानी टोल टोल र घर घरमा पुर्याउने अभियान अन्तर्गत वडाले काम गरिरहेको छ।
सबैभन्दा राम्रो हाम्रो गाउँघरमा पानी थिएन, हाम्रो जनता पानी बिना धेरै दुःख थियो। पानीको लागि अहिले घर घरमा धारा डिप बोरिङ पनि हान्या छ। त्यहाँदेखि अब अहिले रोड हाम्रो यो जनता कति तकलिफ थियो, बुढाबुढीलाई पनि बोकेर लिँदाखेरि स्टिचर नै पाउँदैन थियो। अहिले रोड घर घरमा रोड आएको छ। अब सानातिना भए पनि पिच गर्न नसके पनि अहिले गराबेल समेत नै गर्न सकिएको छ। र ठुलो कुरा युवाहरूलाई पनि अलिकति स्वरोजगार जस्तो पनि भइराखेको छ। दुई चारजनाले जागिरहरू पाएछन्, तीमा खुसी लाग्छ। त्यहाँदेखि अब सबभन्दा मेन हाम्रो सिँचाइतर्फ पनि राम्रोसँग भएको छ। सिँचाइलाई पनि अब हेरेकै छ। अहिले हामी जनप्रतिनिधि हुँदैन थियौँ भने चाहिँ हाम्रो यो भेरीगंगा 8 धेरै ऊ थियो, न्युमा थियो, हाम्रो उयो नै थिएन। हाम्रो कुनै नेताहरूले पनि अहिलेसम्म हेर्नु भएको थिएन। हामी त एउटा सिङ्गो सरकार अहिले जे जस्तो भए पनि हाम्रो मेयर उपमेयर आफ्नै भएको कारणले गर्दा आफ्नो पार्टीले हो या अब जस्तो भए पनि आफ्नै भएको कारणले गर्दा अब वडामा पनि हामी सबै जनप्रतिनिधि नै आफ्नै पार्टीले दल बलले भरे पनि जित्यौँ र जनताहरूले अहिले भोट नदिएको भए हामी सायद यो समूहमा आउने पनि थिएनौँ र अहिले विकास पनि हाम्रो सायद हुन्थेन। युवा केटाहरूलाई बल खेल्नको कति तकलिफ थियो, अहिले रङ्गशाला भएको छ। त्यहाँदेखि माथि डुमकोट पर्यटन छ। त्यहाँदेखि लगेर अब यहाँको लागि हामीले एउटा वृद्ध आश्रम पनि आफ्नै भेरीगंगा 8मा गराएका छौँ। र ठुलो कुरा हामीलाई गर्व के छ भने चाहिँ हाम्रो रङ्गशाला थिएन। रङ्गशाला सुर्खेतमा देखिएको थियो, रङ्गशाला भनेको कस्तो होला, तर हामीलाई त थाहा नै थिएन। तर रङ्गशाला भनेको अहिले ठुलो योजना पऱ्यो, रङ्गशाला भयो, विद्युत भएको छ, विद्युत त हो, विद्युत भएको छ। त्यहाँदेखि माथि डुमकोटमा चाहिँ ठुलो योजना परेर अहिले खानेपानीको टङ्की पनि हुन लाग्छ।
वडामा सडक विस्तारसँगै स्थानीय खोलामा पक्की पुल र कलभर्ट पनि निर्माण भएका छन्।
देउती खोला पुल निर्माणमा 17,50,000, देउती खोलामै शान्तबहादुर पुनको घर नजिकै 15 लाख खर्च भयो। वडा कार्यालयबाट कुरे जोड्ने खोलामा 4,50,000मा कलभर्ट निर्माण भयो। त्यसबाहेक सडकहरूमा 100 भन्दा बढी हिमपाइप राखिएको छ। यस्तै वडामा खोला नदीबाट खेतीयोग्य जमिन र बसोबास कटान डुबानबाट रोक्न तटबन्ध निर्माण गरिएका छन्। भेरी नदी, गोचे खोला, झिङ्नी खोला, देउती बजै खोलामा 10 लाखदेखि 62 लाखसम्म लगानीमा 72 स्थानमा ढुङ्गा जालीको तटबन्ध बनाइएको छ। नदी खोलाको कटान हुने 80% स्थानमा तटबन्ध निर्माण भएको वडाको दाबी छ।
अनि हामी प्रतिनिधि भएदेखिबाट यिनी विकासहरू उहाँको हाम्रो अध्यक्ष हाम्रो सदस्यहरूको पहिला हातेमालो गरेर हामी सब सरसल्लाह गर्छौँ। त्यहाँ विकासहरू खानेपानीको लागि बाटा निर्माणहरू कति जनताले दुःख पाइरहेको थियो, अनि रोडहरू अनि सब यिनी सबै राम्रो भएको छ। कुरा सिकिने रहेछ, यो काम गर्दा जनतालाई सुविधा हुने रहेछ, यो गर्दा हामीलाई राम्रो हुने रहेछ। आफूले पनि अनि कुराकानी सिकियो, पढाइ लेखाइ कम भए पनि मुखित कुरा पनि धेरै आउँदो रहेछ। केही छिमेकीलाई सम्झाइयो सर, बालबच्चालाई सम्झायो, बाउ विवाहको लागि रोकथाम पनि गरियो, बाल्य विवाह गर्ने बच्चाहरूलाई पनि निर्धन गरियो, कोही झै झगडा काहीँ मेलमिलाप गरियो, जग्गा सम्बन्धी बाँडफाँड हरेक कुछ धेरै कुराहरू ज्ञान आएको छ। हामीलाई एकदम खुसी लागेको छ। जहाँ भने जनताको लागि दौडधुप काहीँ के भन्नुहुन्छ उहाँहरूले हामी वहीँ टपेका छौँ, शक्तिअनुसार गर्छौँ। नजानेको नसकेको त के लाग्यो, सकेसम्म हामी एकदम भोका नागा पनि खटिएर हामी आफ्नो काम छोडेर आफ्नो जीवनलाई एकदम दुःख दिएर पनि हामी जनताको लागि खटिएका छौँ। अझै खटिन तयार छौँ। जनतालाई सोद्धा पनि फरक पर्दैन।
रोजगारको मुख्य आधार कृषि र पशु रहेको यस वडामा व्यावसायिक कृषिका लागि बिउ बिजन वितरण, फलफुलका बिरुवा वितरण, अनुदान तालिम प्रदान गरिँदै आएको छ। कृषकका लागि हाते ट्र्याक्टर, कृषि विद्युतीय मिटर वितरण वर्षेनी हुँदै आएको छ। व्यावसायिक पशुपालनका लागि उन्नत जातका पशु वितरण, तालिम, भकारो सुधार कार्यक्रम, पशु नस्ल सुधार, विषादी वितरण, पशुपालन तालिम, डालेघाँस बिउ वितरण हुँदै आएको छ। यही बाहेक व्यावसायिक कुखुरा, माछा, च्याउ खेतीका लागि 50% अनुदान दिइँदै आएको छ। 3 वर्षको अवधिमा भेरीगंगा 8मा वडावासीलाई प्रत्यक्ष आवास र परिवर्तनको महसुस हुने पूर्वाधार संरचना निर्माण भएका छन्।
विकासको क्रममा सर हाम्रो वडाका जनप्रतिनिधिहरू जुन छनौट भएर जानुभएको थियो, उहाँहरूले गरेका काम क्रियाकलापहरू अहिलेसम्मको देख्दाखेरि मानौँ सबै कुरो सकारात्मक तरिकाले नै देख्छु म। नपुगेको ठाउँमा पनि बाटोहरू खुले, अनि त्यसपछि ती बाटोहरूलाई पनि अब मर्मत सम्भार र सँगसँगै ग्राभेलिङहरू गरिएका छन्। र अब जस्तै गुरु योजनाहरू भनौँ, गुरु योजनाहरूमध्येका तपाईँको रङ्गशालाहरूका कामहरू भनौँ, रङ्गशाला उसका, त्यसपछि हाम्रो एउटा यहाँनिर वृद्धाश्रम भन्ने भवन निर्माण भयो लगत्तै, अनि त्यो सँगसँगै बाँकी अरू अन्य कार्यहरू पनि सिँचाइका नहरहरूको भनौँ, अन्य त्यस्ता यस्ता अब राम्रा र शुभेच्छु कार्यहरू देख्न पाइएको छ। यसमा भन्नुपर्दा हाम्रै पासमा सर अब भनौँ सानोतिनो झिना मसिना गाउँघरमा घटेका भएका कुरीति विकृतिहरूसँग सम्बन्धित सबै समस्याहरूलाई लगभग हामीले उहाँहरूलाई मानव एउटा पुकारेको बेला भनौँ, बोलाएको बेला आएर सरसहयोग गर्ने, फोन सोन रिसिभ गर्ने यताउतिमा सबै सकारात्मक छ सर। अहिलेसम्म त्यस्तो खालको कुनै त्रुटि चाहिँ म देख्दिनँ। र आउने कार्यकालमा उहाँले बाँकी रहेको 2 वर्ष कार्यकालमा अब केही छुटेका मानौँ होइन, केही छुटेका योजनाहरू, त्यसपछि अब समग्र समाजको विकासको निम्ति उत्थानको लागि अब मानौँ जस्तै त्यो प्रसङ्गलाई नराखौँ मैले, त्यस्ता कार्यहरूलाई केही दोहोऱ्याएर फेरि राम्रो तरिकाले एकचोटि चेकिङ गरेर राम्रो तरिकाले जानुहुनेछ भन्ने पुनः आशा राख्दछु सर।
वडामा स्वास्थ्य अन्तर्गत स्वास्थ्य चौकी र बर्थिङ सेन्टरमा एम्बुलेन्स खरिद, स्वास्थ्य चौकीका लागि 2 रोपनी जग्गा खरिद भयो। 70 लाखमा स्वास्थ्य चौकीको नयाँ भवन बन्ने तयारीमा छ। स्वास्थ्य प्रयोगशालामा नयाँ भवन निर्माण, ल्याब उपकरण खरिद, जडान र जनशक्ति नियुक्ति काम भएको छ। स्वास्थ्य अन्तर्गत वडाले 18 जना महिला स्वयंसेविकालाई वर्षेनी तालिम, मासिक 500 भत्ता, बिमा, पोसाक, छाता, मोबाइल सिम, झोला वितरण र यातायात खर्च दिँदै आएको छ। वडामा 2वटा खोप केन्द्र निर्माण गरिएको छ।
यस्तै सरसफाई अन्तर्गत गाउँको टोलटोलमा फोहोर सङ्कलनका लागि डस्टबिन वितरण, सार्वजनिक धारा, शौचालय निर्माण, स्वास्थ्य सरसफाई तालिम अभियान सञ्चालन गरिँदै आएको छ।
ठिकै छ अहिलेसम्म जे होस् गर्ने जुन वडामा हुनुपर्ने जुन प्रतिनिधिमा हुनुपर्ने गुण सबैमा ठिकै छ अहिलेसम्म देखाइमा होइन, हुनुपर्ने काम भइरहेछ, निरन्तरता छ। कति काम सक्सेस होला नहोला तर उहाँहरूको प्रयास चाहिँ जारी छ, खुसीको कुरा। ठिकै छ। अहिले हामीलाई अब सबैलाई त्यस्तो छ छैन त्यो त थाहा भएन, तर हामीले जो अब आबद्ध छौँ जति अब यहाँ नगरमा वडा कार्यालयमा आउने आफ्नो जो हक अधिकार माग्नेलाई चाहिँ उपलब्ध भएको जस्तो लाग्छ मलाई।
माथिको चाहिँ रोड भयो, अब यसको पानी चाहिँ खाने पानीहरू आउँदैछ, माथिको अब खाने पानी अर्को बन्दैछ, अनि लिम्टेको ड्याम बनेको छ। सडकको यताबाट सबै राम्रो भयो, उतापट्टिको चाहिँ अब भएको छ, रोड हालेको छैन, झन् के हालेको उतापट्टि यता जाने रोडलाई हालेको छैन, यता जानेलाई पनि हालिसक्यो, मैनतडा जान हालिसकेको छ। दुई ठाउँ चाहिँ पुल बनेको, पुलका अब हम्पाइप हालेको छैन, त्यसमा चाहिँ अब कलभर्ट भएको छ।
वडामा जनप्रतिनिधिको पहलमा निशुल्क शिक्षा र सबैलाई शिक्षा अभियानले सफलता पाइरहेको छ। यो वडामा 3वटा सरकारी विद्यालयमा 3वटा स्वयंसेवक शिक्षक नियुक्ति भए। वडामा एक निजी विद्यालय छ। वडाको पहल र सहयोगमा चौखे प्राविमा जिल्ला समन्वय समितिको 17 लाख, संसद विकास कोषको 10 लाख सहित 27 लाखमा भवन, पर्खाल र खानेपानी निर्माणमा 2,50,000 खर्च गरिएको छ भने 5 लाखमा चर्पी निर्माण गरियो। मावि मैनतडाको 10वटा कोठामा 3 लाखको सिमेन्ट ढलान, 3 लाखमा पर्खाल र 1,50,000मा रङरोगन भएको छ। यस्तै भगवती प्रावि लोदेमा 2 कोठे भवन निर्माण भएको छ। शिक्षामा वडाले विद्यालय स्तरीय खेलकुद, अतिरिक्त क्रियाकलाप, वार्षिक परीक्षा सञ्चालन, स्वयंसेवक शिक्षा नियुक्ति, छात्रवृत्ति, पुस्तक पोसाक वितरण गर्दै आएको छ। जनप्रतिनिधि र कर्मचारीको संयुक्त प्रयास र सहकार्यमा वडावासीले विकास निर्माण र आफ्ना वडासँग सम्बन्धित कामकाज सहज, सरल र छिटो छरितो सेवा पाएका छन्।
स्थानीय तहको चुनावपछि विगत धेरै समयदेखि स्थानीय तहमा जनप्रतिनिधि नहुँदा कर्मचारीहरूले सञ्चालन गरेको र 2074 सालको स्थानीय निर्वाचनपछि जनप्रतिनिधि र कर्मचारीको हातेमालोमा यहाँका विकास निर्माणदेखि लिएर वडाका निर्णयहरूमा सम्पूर्ण वडा सदस्य, अध्यक्ष र कर्मचारीहरूको सहमतिमा निर्णय हुने गरेका छन् र कुनै वडाका काम कारबाही गर्नका लागि सर्वदलीय भेला गरेर पनि त्यो निर्णय काम गर्ने गरेको छ। यहाँ अहिले भर्खरै हामीले त्यसको महसुस गर्न सक्छौँ, विश्वव्यापी रूपमा फैलिएको महामारी कोभिड-19 अर्थात् कोरोना भाइरसले सिर्जित समस्याको समाधानका लागि जनप्रतिनिधिहरू, कर्मचारीहरू, सम्पूर्ण राजनीतिक दलका व्यक्तित्वहरू खटेर यहाँका भोका नाङ्गा बस्तीहरूमा यो वडा नम्बर 8 विशेष गरी दलित बस्ती भएकाले यहाँ आर्थिक अवस्था न्यून भएका जनसमुदायहरूमा सेवा सुविधा र घर घरसम्म उनीहरूलाई केही राहत उपलब्ध गराउनका लागि जनप्रतिनिधि निकै खटिनु भएको छ। अहिले नयाँ कर्मचारी संयन्त्र आएदेखि विद्युतीय शासन अर्थात् ई-गभर्नेन्स और पेपरलेस गभर्नेन्स भन्ने सरकारको अवधारणालाई अवलम्बन गर्दै विद्युतीय माध्यमबाट कुनै पनि पेपरहरूको प्रयोग नगरेर अथवा टाइम खर्च कम होस् र छोटो लागतमा सेवाग्राहीलाई सन्तुष्ट गराउने उद्देश्यले हामीले कम्प्युटरबाट सेवाहरू दिइरहेका छौँ। अनि व्यक्तिगत घटना दर्ता, सामाजिक सुरक्षाहरूलाई पनि विद्युतीय माध्यमबाट प्रवाह गरिरहेका छौँ, जसले गर्दाखेरि हामीले सेवाग्राहीको चापलाई छिटो छरितो पारदर्शी ढङ्गले सेवाहरू चाहिँ दिइरहेका छौँ।
3 वर्षको अवधिमा यो वडामा सार्वजनिक सरोकारका संरचना र कार्यमा समेत लगानी भएको छ। 27 लाख लगानीमा 3 कोठाको वृद्धाश्रम निर्माण भयो। वडाले आधा दर्जन स्थानीय साना मन्दिर निर्माण र रङरोगन गर्दै आएको छ। वडाका बरपिपल संरक्षण, चौतारा निर्माण, प्रतीक्षालय, धारा, शौचालय निर्माण भएका छन्। 7,50,000 लगानीमा वडा कार्यालयको भवनको तला थपियो भने वडा कार्यालय व्यवस्थापन, बगैँचा निर्माण काम भयो। वडामा 2वटा दिदीबहिनी र देउती ताजा तरकारी सहकारी सञ्चालनमा छ। सहकारीका लागि भवन निर्माण देउती सहकारीलाई 7 लाख र दिदीबहिनी सहकारीलाई 3 लाख प्रदान गरियो। यस्तै सहकारीको कार्यालय व्यवस्थापनका लागि 1,50,000 खर्च भएको छ। यो वडामा बर पिपल र नर्सरी सामुदायिक गरी 2वटा सामुदायिक वन दर्ताको अन्तिम चरणमा छन्।
वडामा व्यापारिक केन्द्र नभए पनि टोलटोलमा किराना, खाद्यान्न, मोबाइल, इलेक्ट्रोनिक्स पसल दर्ता छन्। 4वटा मिल, 2वटा मेडिकल, कर्णाली कत्था उद्योग, डेरी, फर्निचर उद्योग यो वडामा सञ्चालनमा छन्।
भेरीगंगा नगरपालिका वार्ड नम्बर 8 ले गर्नुपर्ने जस्तो काम देखियोस्, जस्तो मानौ एउटा इक्जाम्पल मैनतडा रङ्गशालालाई अलिकति एउटा तारबार घेर्ने मात्रै सफल भएको छ, त्यसलाई चाहिँ डिपिआर गर्ने सिस्टममा पनि कति के भएको छ, अब त्यो अलिकति त्यो पनि बाँकी होला। त्यसपछि अब देखिने एउटा मेन चाहिँ नत्र भने अब 2,40,000, 20,000, 15,000 का बजेट छुट्याएर कुनै काम बन्दैनन्। त्यो भएर कुनै चिज बनाउनु छ भने जस्तो ल मानि यो बिहानी टोल छ अथवा चाहिँ अर्को सडक छन्, यी सडकहरूमा जुन सडक बनाउने हो त्यसलाई ग्राभलिङ गर्ने, कटिङ गरिसकेपछि त्यसलाई ग्राभलिङ गर्नु पर्यो, नाला कटिङ हुनु पर्यो। त्यसपछि पिच गर्ने विषयमा जुन ठाउँमा गर्नु पर्यो त्यसलाई क्लियर गरेर छोडिसकेपछि अनि मात्रै अर्को ठाउँमा लाग्नु पर्यो। उहाँहरूको एउटा चाहिँ के छ भने अलिकति बिचमा एक ठाउँ गर्ने, त्यसपछि अर्को ठाउँ गर्ने, त्यो गऱ्यो भने राम्रो काम पनि देखिँदैन र त्यहाँका जनताले पनि आधा गर्यो आधा छोडेर गयो भन्ने खालको त्यो चाहिँ छाप पर्ने भएको कारणले गर्दा काम गर्दा एउटा जुन काममा लागेको छ त्यो क्लियर गर्ने, त्यसपछि अर्को चाहिँ पार्टमा सुरु गर्ने, त्यो चाहिँ मेरो सुझाव हो।
भेरीगंगा नगरपालिका 8 वडाबाट 574 जनाले सामाजिक सुरक्षा भत्ता बुझ्ने गर्छन्। यसअघि घर घरमा जनप्रतिनिधि र कर्मचारी पुगेर भत्ता वितरण हुँदै आएकोमा अहिले जहरी स्थित एनसीसी बैङ्कमा खाता खोलेर वितरण हुँदै आएको छ। सामाजिक सुरक्षा रकम लिनेमा दलित बालबालिका 219, लोपोन्मुख जाति 38, ज्येष्ठ दलित नागरिक 77, ज्येष्ठ नागरिक 116, एकल महिला 42, विधवा महिला 63 र अपाङ्गता भएका 19 जना छन्। वडाले लक्षित समुदाय अन्तर्गत ज्येष्ठ नागरिक, अपाङ्गता, दलित, महिला, बालबालिका, लोपोन्मुख समुदाय, बालबालिका, जनजातिका लागि वर्षेनी सचेतना तालिम, गोष्ठी, आय आर्जन, रोजगार, स्वास्थ्य शिक्षामा सहयोग गर्दै आएको छ।
परम्परागत संस्कृतिलाई जोगाउनुपर्छ भन्ने उद्देश्यले प्रत्येक वर्ष हाम्रो तीज विशेष कार्यक्रम हरितालिका तीज महिलाहरूको विशेष परम्परालाई ध्यान दिएर तीज विशेष कार्यक्रम सञ्चालन गरिन्छ। र त्यसमै पनि अर्को 12 भदौमा जो हाम्रा पुर्खाहरूले खेल्दै आएको जो छिलो कार्यक्रम पनि प्रत्येक वर्ष सञ्चालन गरिन्छ। र हाम्रो वडाको योजनाभित्र पनि पर्ने र वडाकै पहलमा यो कार्यक्रम सञ्चालन गर्ने गरिएको छ। समुदायसँग प्रत्यक्ष रूपमा भनेको जुन अब हाम्रो कोरोना महामारीको भयानक अवस्था लियो र त्यस पश्चात हाम्रो वडाले सर्वप्रथम त अब प्रत्येक समुदायमा गएर साबुन वितरण कार्यक्रम सम्पन्न गरियो र त्यसपछि मास्क वितरण कार्यक्रमहरू सञ्चालन गरियो र यहाँका विशेष गरेर जुन कोरोनाको महामारीमा प्रभाव परेका गरिब निमुखा मजदुरहरूलाई राहतको अथवा उनीहरूको खानपिनमा समस्या भएको हुँदा नगरपालिकाबाट पहल गरेर राहत वितरण कार्यक्रम पनि जनप्रतिनिधि लगायत कर्मचारीहरूको र यहाँका सर्वदलीयहरूको सर्वसहमतमा राहत वितरण कार्यक्रम सम्पन्न गरियो।
वडाबाट हरेक वर्ष युवा तथा खेलकुदका कार्यक्रमहरू हुँदै आएका छन्। वडा खेलकुद विकास समिति मार्फत वर्षेनी वडास्तरीय खेलकुद प्रतियोगिता, होली मिलन, तीज प्रतियोगिता, छेलो हान्ने प्रतियोगिता, अतिरिक्त क्रियाकलाप र यहाँको मेला महोत्सव सञ्चालन हुँदै आएका छन्। यी बाहेक युवाहरूका लागि सिपमूलक तालिम, ड्राइभिङ, हाउस वायरिङ लगायत कृषि पशुपालनका लागि तालिम अनुदान दिँदै आइएको छ। महिला बालबालिकाका लागि मानव बेचबिखन, यौन दुर्व्यवहार, बाल विवाह, लागु औषध, घरेलु हिंसा, उद्घोषण तालिम, बाल क्लब, महिला समूह गठन हुँदै आएका छन्। ज्येष्ठ नागरिक सम्मान, झुल, छाता, फलफुल वितरण कार्यक्रम वर्षेनी हुने गर्छ। दलित जनजाति र लोपोन्मुख समुदायका लागि क्षमता विकास, डकर्मी सिकर्मी तालिम, दलित सङ्ग्रहालय, ड्राइभिङ तालिम, सिलाइ कटाई, कुखुरा पालन, तरकारी खेती कार्यक्रम हुने गरेका छन्।
अब यो 3 वर्षको अन्तरालमा राम्रा कामहरूको समीक्षा गर्दै गर्दा मेयर यहीँको भएका कारणले अब रङ्गशालाको पनि अब डिपिआर पनि गइसकेको अवस्थाले गर्दा राम्रो भनेर त्यसलाई नै मूल्याङ्कन गर्न सकिन्छ। अब वडाको जस्तो 40 लाख रुपियाँ आउँछ, त्यसमा बाँडफाँड गर्दा सामूहिक रूपले लगभग हामी 5 जना बसेर नै अब कार्य सञ्चालन गरिरहेका छौँ। वृद्ध आश्रम अलि गहकिलो र रङरोगन भएको कारणले हो कि किन अब त्यो मलाई अति राम्रो लागेको छ। त्योभन्दा पछाडि अब त्यो बन्दैछ, रङ्गशालाकै हो। अब बाटाहरू त त्यही त अब चौतर्फी अब त्यो गराइबिल अब छरिएर परिरहेको छ, त्यसलाई व्यवस्थित गर्नु बाँकी छ, त्यसलाई के राम्रो भन्नु व्यवस्थित गर्नु बाँकी छ। अब त्यसलाई पनि अब त्यति खासै त्यति राम्रो नभनौँ। अब।
विश्वव्यापी रूपमा फैलिएको कोरोना महामारीबाट वडावासीलाई जोगाउन र सम्भावित जोखिम भोकमरीबाट सुरक्षाका लागि वडाका जनप्रतिनिधि र कर्मचारीको मेहनत गृहकार्य तारिफयोग्य छ। वडाले कोभिड-19बाट वडावासीलाई जोगाउन प्रचार प्रसार, पम्पलेट पर्चा वितरण, घर दैलो कार्यक्रम, नाकामा कडाई, क्वारेन्टाइन निर्माण, देश विदेशबाट वडावासीलाई उद्धार, सुरक्षा सामग्री र खाद्यान्न वितरण गरियो। मैनतडा माविमा रहेको 105 बेडको क्वारेन्टाइनमा कोरोना महामारीको क्रममा 295 जना राखियो भने राजनीतिक कर्मी र इन्फो संस्था छिन्चुको सहयोगमा क्वारेन्टाइनमा खानेपानी फिल्टर, साबुन, मास्क, सेनिटाइजर, झुल, फलफुल वितरण गरियो। यस्तै शिशिर चन्द, सुरेन्द्र केसी र वडाको सहयोगमा 720वटा वडामा मास्क वितरण गरियो। 1175 घरधुरीमा एक एक साबुन वितरण गरियो भने वडाको समन्वय र अगुवाईमा नगरपालिका मार्फत 345 घरधुरीलाई खाद्यान्न वितरण भयो। यस्तै वडाका युवा समाजसेवीको सहयोगमा 40 घर परिवार र मेरो माइक्रो फाइनान्सको सहयोगमा 45 घरधुरीलाई खाद्यान्न वितरण भयो।
स्थानीय सरकारको जिम्मेवारीमा यिनी क्वारेन्टाइन व्यवस्थापनको जिम्मा नेपाल सरकारले तोके अनुसार भेरीगंगा नगरपालिका अन्तर्गत वडा नम्बर 8 मा पनि क्वारेन्टाइनको हामीले व्यवस्थापन गरेका थियौँ र हालसम्म लोदे मावि क्वारेन्टाइनमा 295 जना नागरिकहरूलाई सेवा दिने सुअवसर प्राप्त भयो, जसले अहिले कोभिड-19 ले जुन रूपमा विश्वव्यापी रूपमा फैलिएको यो रोगलाई हामीले नगरपालिकाले अथवा स्थानीय सरकारले एकदम जोडतोडका साथ सुरक्षाकर्मी, स्वास्थ्यकर्मी र जनप्रतिनिधिले एकरूपता भएर कोभिड-19 का बारेमा आएका समस्याहरूमा लाग्यौँ र हामी सफल पनि भएका छौँ कि यो नगरपालिकाका कुनै पनि नागरिकले ज्यान गुमाउनु परेको छैन र साथसाथै यस कोभिड-19 सँगै रोगसँगै गाउँमा भोकको पनि एउटा ठुलो आयो, त्यसलाई निराकरण गर्नका निमित्त हामीले नगरपालिकाभरि 87 लाखको राहत वितरण गऱ्यौँ र यस वाडामा पनि हामीले राहतलाई 345 घर परिवारलाई राहत व्यवस्थापन गऱ्यौँ भने यहाँका विभिन्न समाजसेवी बुद्धिजीवीहरूले पनि 40 घर परिवारलाई राहत वितरण गर्नुभएको थियो। त्यसमा हाम्रो समन्वय साथ हामीले सर्वदलीय टिम बनाएर विपद व्यवस्थापन निर्माण गरेर राहत कस्तो व्यक्तिलाई दिने भन्ने खालको एउटा टिम थियो, त्यसमा सबैको सहभागिता थियो। जसले सहभागिता जनाउनु भयो उहाँलाई पनि म विशेष रूपमा धन्यवाद दिन चाहन्छु। साथै एउटा मेरो माइक्रो फाइनेन्स भन्ने एउटा संस्था छ जसको यहीँ गुरुबाकोट नगरपालिका वडा नम्बर 8 मा उसको अफिस छ। उसले पनि 40 घर परिवारलाई राहत वितरण गरेको थियो। त्यसलाई हामीले न्यायोचित रूपमा शान्तिपूर्ण तरिकाले जो वास्तविक पाउनुपर्ने पीडित व्यक्ति हो त्यसलाई राहत पुर्याउन सफल भयौँ। र साथै कोभिड-19 मा जो विदेशबाट अथवा स्वदेशबाट वा तेस्रो मुलुकबाट आएका नागरिकहरूलाई नगरपालिकाले खाना, बस्न, त्यहाँ भएका थुप्रै साबुन, पानी लगायतका थुप्रै कामहरू नगरपालिकाको आफ्नै लगानीमा गरेर हामीले यो महामारीसँग जुझ्न सफल भएका छौँ।
भेरीगंगा नगरपालिकामै कृषि उर्वर, पर्यटकीय सम्भावना, प्राकृतिक स्रोत साधन र पूर्वाधारले यो वडा भरिपूर्ण छ। निर्वाचित जनप्रतिनिधिको अथक प्रयास, दौडधुप, चिन्तन र विकासमा सामूहिकताले नगरका 13 वडाहरूमध्ये भेरीगंगा ८ लोदे मैनतडाले 3 वर्षमा विकासमा फड्को मारेको छ। घर घरमा सडक बत्ती, खानेपानी र खेतखेतमा सिँचाइ पुर्याउन सफल भएको छ। यस क्षेत्रलाई पर्यटकीय वडाको रूपमा विकास र विस्तार गर्न यहाँका जनप्रतिनिधिहरूले योजना, गृहकार्य र सम्भावनाको खोजी गरिरहेका छन्। यो वडामा अहिलेसम्म गरिएका विकास निर्माण र जनप्रतिनिधिको प्रयासबाट सबल, सक्षम, सभ्य, आधुनिक र समृद्ध वडा बनाउने महाअभियानले पूर्णता पाइरहेको आभास हुन्छ।